निवर्तमान सभामुख कृष्णबहादुर महरालाई थप 5 दिन हिरासतमा राख्ने अनुमति जिल्ला अदालत काठमाडौँले दिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयमा करिब 7 घण्टा बयानपछि आइतबार अपराह्न उपस्थित गराइएका महरालाई शनिबारदेखि लागू हुने गरी थप 5 दिन हिरासतमा राख्न न्यायाधीश बाबुराम सुवेदीको इजलासले अनुमति दिएको हो। बयान दिन इन्कार गरेको समाचार आएपछि महराले आइतबार जिल्ला सरकारी वकिलसँग यो प्रकरणमा पहिलो पटक बयान दिनुभएको थियो। अब महरालाई सरकारी वकिलले आगामी बुधबार अदालतमा उपस्थित गराउनेछन्। गत असोज 19देखि प्रहरीको हिरासतमा परेका महरा पछिल्लो समय स्वास्थ्यमा समस्या देखिएपछि थापाथली स्थित नर्भिक अस्पतालमा हुनुहुन्छ। संसद सचिवालयकी एक महिला कर्मचारीले आफूमाथि कोठामै आएर महराले कुटपिट गर्दै बलात्कार गरेको जाहेरी गत असोज 18 गते महानगरीय प्रहरी वृत्त तिनकुनेमा दिएकी थिइन्। उनको जाहेरीका आधारमा वृत्तका डीएसपी दुर्गा रेग्मी सहितको टोलीले त्यसको भोलिपल्ट महरालाई बालुवाटार स्थित सरकारी निवासबाट पक्राउ गरेको थियो। महरालाई 10 दिनसम्म हिरासतमा राखेर असोज 28 गते जिल्ला अदालतमा 3 दिन म्याद शुक्रबारसम्म थपिएको थियो।